सबैलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ profit and loss appropriation account। Trading account बनाइदिए, profit and loss account पनि बनाइदिए। आज थर्ड पार्ट के छ? Profit and loss appropriation account। र यो पनि धेरै इम्पोर्टेन्ट छ। 11, 12, 11 क्लासमा विद्यार्थी पढेको हुन्छ trading account, profit and loss account, तर 12 क्लासमा पढेको हुँदैन। पढेको हुन्छ? पढेको हुन्छ? हुन्छ, पढेको हुँदैन। यसको मतलब यो छ, हामीले पुरै कन्सेप्ट क्लियर गर्नुपर्छ, नत्र गाह्रो छ। कुरा बुझ्यो? कुरा बुझ्यो कि बुझेन? त्यही भएर पुरै ध्यान दिएर पढ्नु छ। यताउति गर्छौ त पुरा खतम हुन्छ, न तुम न वो कोही नहीं पढ सकेगा। इसीलिए राम्रोसँग ध्यान दिनुपर्छ। पहिला बुझ्ने, profit and loss appropriation account के को लागि बनाउँछ त? सिम्पल भाषामा यो बुझ्नु, profit and loss account prepare गर्नु भनेको के को लागि बनाउँछ? आफ्नो पार्टनर छ नि, पार्टनरलाई प्रोफिट डिस्ट्रिब्युट गर्नको लागि बनाउँछ। त त्यस्तै प्रोफिट डिस्ट्रिब्युट हुन्छ। यसको लागि त प्रोफिट पहिला निस्किनु पर्यो नि, नेट प्रोफिट थाहा हुनु पर्यो नि, ग्रस प्रोफिट थाहा हुनु पर्यो नि, अनि नि के भन्छ, प्रोफिट डिस्ट्रिब्युट गर्छ। हो त प्रोफिट लस एप्रोप्रिएसनको कामै हुन्छ profit distribute to the partner, share holder, समझ रहे हो? ल, पहिला यसको पनि के गर्नु? ल, यो के छ तिम्रो फर्मेट? के को फर्मेट छ? Profit and loss account एप्रोप्रिएसनको account होइन, प्रोफिट एन्ड लस एप्रोप्रिएसन के छ यो फर्मेट छ। माइन्डमा अब यो सेट गर्नु कि प्रोफिट लस एकाउन्ट बनाए त नेट प्रोफिट सिआरमा आउँछ कि डिआरमा? त त्यहाँ डिआरमा आएको थियो नेट प्रोफिट। के को ध्यान दिने? प्रोफिट यानि कि पिएल एकाउन्ट बनायो। कुन एकाउन्ट? पिएल एकाउन्टको मतलब प्रोफिट लस एकाउन्ट। म सर्टकटमा यहाँ गरिदिन्छु यो डिआर। ल, नेट प्रोफिट क्रेडिटमा, डेबिटमा के आउँथ्यो? नेट प्रोफिट। र क्रेडिटमा के आउँथ्यो? Net loss. Main यो कुरा हामीलाई बुझ्नु छ। प्रोफिट लस एकाउन्टको डिआरमा नेट प्रोफिट आउँथ्यो र प्रोफिट लस एकाउन्टको सिआरमा नेट लस आउँथ्यो। अब ध्यान दिनु, पहिला त्यहाँबाट यहाँ हामीलाई ट्रान्सफर गर्नु छ। यदि नेट लस आयो, के आयो? नेट लस, त यहाँ हामीलाई ट्रान्सफर गरिदिनु छ टु नेट लस बीडी गरिदिने। के गरिदिने? Net loss. यो कहाँबाट आयो त? यो आयो प्रोफिट एन्ड लस एकाउन्टबाट, जे नेट लस आएको हुन्छ। यदि प्रोफिट लस एकाउन्टको डिआरमा आयो नेट प्रोफिट, के आयो? नेट प्रोफिट, त यहाँ कहाँ लेख्नुपर्छ? सिआरमा। नेट प्रोफिट लेख्नु अथवा ब्यालेन्स बिडी लेखिदिनु। के लेखिदिनु? Balance BD. यति बुझ्यो? केही डाउट छ? लस आयो त डेबिटमा लेख्ने, प्रोफिट आयो त क्रेडिटमा लेख्ने, ब्यालेन्स बिडी भनेर अथवा नेट प्रोफिट दिँदा पनि हुन्छ। यति बुझ्यो? अब सेकेन्ड स्टेप, यदि के भन्छ, जे हामी फाइनल एकाउन्ट बनाउँछौँ नि, फाइनल एकाउन्ट बनाउँछौँ, फाइनल एकाउन्ट हामीलाई ट्रायल ब्यालेन्स गिभन हुन्छ। के दिएको हुन्छ? ट्रायल ब्यालेन्स हामीलाई दिएको हुन्छ। के दिएको हुन्छ? Trial balance, serial number, particulars, यसरी डिआर दिएको हुन्छ, यसरी सिआर दिएको हुन्छ हामीलाई। कुन टाइम? ट्रायल ब्यालेन्स बनाऊ। त हामी ट्रायल ब्यालेन्सलाई फाइनल एकाउन्ट बनाउँछ नि, हो। त ट्रायल ब्यालेन्समा के दिएको हुन्छ ध्यान दिने। मानौ 1 नम्बरमा दिएछ इन्कम ट्याक्स, यहाँ के गरिदिएछ? लास्ट इयर। के लेखेको छ? Last year. अर्को तिम्रो दिएको हुन्छ provision for tax last year. यहाँ विद्यार्थी यो दुईटा वर्ड बुझ्यो त त्यसको लागि यो खेलौना छ, कुनै ठुलो कुरा छैन। ट्रायल ब्यालेन्सबाट हामी बनाउँछौँ। अब विद्यार्थीले के गर्छ, इन्कम ट्याक्स हेर्ने बित्तिकै प्रोफिट एकाउन्टको डिआरमा लेखिदिन्छ, profit loss account. Provision for tax हेर्ने बित्तिकै प्रोफिट एन्ड लस एकाउन्टको डिआर। त्यस्तो होइन, हेर्नु छ यो लेखेको के छ, ब्राकेटमा लेखेको हुन्छ। इन्कम ट्याक्स लास्ट इयर लेखेको हुन्छ त के गर्ने? यहाँ डिआरमा लेख्ने। के को डिआरमा? यसको के लेखिदिन्छौ? Income tax.
ब्राकेटमा के गरिदिन्छु म? लास्ट। यति बुझ्यो? छ कुनै दिक्कत छैन। यहाँ डिआर छ नि यो, त डिआरमा लेखिदिए त्यहाँ, ध्यान दिने। अब प्रोभिजन फर ट्याक्स यदि लास्ट इयर भनेछ त यो जहिले पनि सिआरमा दिएको हुन्छ। त लास्ट इयर सिआरमा दिएको हुन्छ त के गर्ने? यहाँ बाई लेख्ने, बाई प्रोभिजन फर के? ट्याक्स, ब्राकेटमा के लेखिदिन्छु? धेरै इम्पोर्टेन्ट कुरा छ यो। कुन कुरा छ? धेरै इम्पोर्टेन्ट कुरा छ। अर्को तिम्रो के दिन सक्छ? ट्रायल ब्यालेन्समा यो सब दिएको हुन्छ। 3 नम्बरमा मानव दिइहालेछ, पिएल एकाउन्ट दिइहालेछ। कुन एकाउन्ट दिइहालेछ? पिएल एकाउन्ट, यानि कि प्रोफिट एन्ड लस एकाउन्ट भनेर ट्रायल ब्यालेन्समा दिएछ। यहाँ के गर्ने? यहाँ यो विद्यार्थीले यहाँ पनि कन्फ्युजन हुन्छ, यो एन्ट्री गरिदिन्छ प्रोफिट लस एकाउन्टको सिआरमा, त्यस्तो होइन। यो मतलब डिस्ट्रिब्युट गर्नेवाला छ नि, त्यो यहाँ ट्रान्सफर गर्नुपर्छ। यहाँ के सिआरमा छ त यो पनि के गर्ने? डाइरेक्ट बाई पिएल एकाउन्ट भनेर के गरिदिन्छौ? पिएल एकाउन्ट भनेर यहीँ लेखिदिन्छौ। यति बुझ्यो? डिआरमा छ, सिआरमा छ त सिआरमा लेख्ने, यहीँ के डिआरमा हुन्छ त डिआरमा लेख्ने, तर डिआरमा हुँदैन, बढी सिआरमा नै हुन्छ। यति कुरा बुझ्यो? अब भयो। अब बाद बाँकी हाम्रो के आउँछ यसमा? टु के भन्छ? जेनरल रिजर्भ, जेनरल के हुन्छ? जेनरल रिजर्भ ट्रान्सफर। यो त कहाँ दिएको हुन्छ? एडिजे को मतलब के? एडिजे को मतलब एडजस्टमेन्टमा दिएको हुन्छ। यो कहाँ दिएको हुन्छ? एडजस्टमेन्टमा दिएको हुन्छ, यहाँ लेख्ने। अर्को तिम्रो एडजस्टमेन्ट वाला आउँछ टु पर्पोज डिभिडेन्ड। के आउँछ? टु पर्पोज डिभिडेन्ड। यो पनि कहाँ दिएको हुन्छ? एडिजे, यानि कि एडजस्टमेन्टमा दिएको हुन्छ। यो बुझ्यो? पर्सेन्ट क्यापिटलबाट लिनुपर्छ। केबाट लिनुपर्छ? क्यापिटलबाट। ठिक छ? ल, क्यापिटलबाट जस्तै मान्नु तिम्रो सेयर क्यापिटल दिएको हुन्छ। के दिएको हुन्छ? सेयर क्यापिटल दिएछ मान्नु 50,000। कति दिएछ? एडजस्टमेन्टमा तिम्रो एडिजे म लेखिदिए कि 10% के भनिदिएछ? पर्पोज के डिभिडेन्ड। के भनिदियो? Purpose dividend. अब यो कहाँ हुन्छ? डाइरेक्ट यहाँ गइहाल्छ। यहाँ कसरी लिन्छु? 50,000को 10% कति रुपियाँ हुन्छ? 5,000। त्यसको मतलब यहाँ कति हुन्छ? कुरा बुझ्यो? ल, यसरी निकाल्नुपर्छ। अब के गर्ने? जुन साइड यो साइड आयो सिआरमा के भन्छ बढी आयो त यहाँ लेख्ने ब्यालेन्स बिडिए गरिदिने। कहीँ डिआरमा कम आयो त के लेखिदिन्छौ? यति बुझ्यो? ल, 5,000 त यो लेखिदिएँ, इक्जाम्पल दिइदिएको थिएन, त्यसको त्यहाँ लेख्ने कुरा बुझ्यो? यसको म के दिन्छु? इक्जाम्पल। के दिन्छु? इक्जाम्पल। जस्तै इन्कम ट्याक्स पेड, के छ? इन्कम ट्याक्स पेड आरएस 5,000 ब्राकेटमा दिइहालेछ लास्ट इयर, त्यसपछि दिइहाल्यो आरएस 10,000। यस्तो छ। यो के छ? यो तिम्रो इक्जाम्पल। अब यसलाई के भन्यो कि के बनाउनलाई profit and loss appropriation account बनाउनु पर्छ। के बनाउनु पर्छ? प्रोफिट उलट यहाँ एमाउन्टको। अब यो छ इक्जाम्पल, हामीलाई यहाँ बनाउनु छ। त सबभन्दा पहिला हेर, म यहाँ फर्मेटमा पनि के दिएछ? टु नेट लस, यहाँ के दिएछ? By balance BD. By ब्यालेन्सको बिडीको मतलब म के भनेको थिएँ? नेट प्रोफिट, जो पिएल एकाउन्टबाट आएको हुन्छ। त यसमा खोज्ने नेट प्रोफिट नत्र नेट लस दिएको हुन्छ कुनै ठाउँमा। खोज त, हो यहाँ छ। यहाँ के छ? नेट प्रोफिट आरएस कति दिएछ? 6,000। त यो क्रेडिट साइड लेख्नुपर्छ। यहाँ के लेखिदिन्छौ? ब्यालेन्स बिडी भनेर लेखिदिने। के भनेर लेखिदिन्छौ? ब्यालेन्स बिडी अथवा नेट प्रोफिट लेख्दा पनि रङ हुँदैन, चाहे ब्यालेन्स बिडी लेख चाहे त्यो नेट प्रोफिट लेख, ठिक छ? 6,000। अब खोज्ने कि इन्कम ट्याक्स पेड कति दिएछ? 5,000। हेर त्यहाँ के दिएछ? इन्कम ट्याक्स दिएछ कति? मतलब इन्कम ट्याक्स फर्मेटमा दिएछ, के भनेछ? लास्ट इयर। यहाँ पनि दिएछ तिम्रो इन्कम ट्याक्स पेड लास्ट इयर यदि भनेको हुँदैन थियो तब यसमा इन्ट्री हुँदैन थियो। लास्ट इयर भनेको छ, त्यही भएर यहाँ केमा इन्ट्री हुन्छ? पिएल एप्रोप्रिएसनमा। के लेखिदिन्छु? टु इन्कम ट्याक्स, जति दिएछ त्यति लेख्ने। कति दिएको छ? 5000, त 5000 लेख्ने, ठिक छ। अब त्यसपछि के भनेछ? Provision for tax. यहाँ यदि लास्ट इयर लागेको हुँदैन थियो त यो कहाँ भइहाल्थ्यो? प्रोफिट एन्ड लस एकाउन्टमा। तर यहाँ के लागेको छ? लास्ट इयर, यो कहाँ भइहाल्छ? हेर, बाई सब फर्मेटमा बाई प्रोभिजन फर ट्याक्स के भइहाल्छ? बाई प्रोभिजन फर के? ट्याक्स। कति दिएछ एमाउन्ट? 2000। यहाँ पनि कति लेख्ने? 2000 भयो। त्यसपछि के दिएछ? पिएल एकाउन्ट। यदि क्वेसनमा दिएको हुन्छ पिएल एकाउन्ट त आँखा बन्द गरेर यहाँ लेखिदिनु छ सिआर साइड। के लेखिदिन्छौ? पिएल एकाउन्ट। कति एमाउन्ट दिएछ यसको? 2000। एडिसनल इन्फर्मेसनमा म के भनेको थिएँ कि general reserve, transfer reserve, propose dividend त्यस्ता दिएको हुन्छ त हामीलाई डिआरमा लेख्नुपर्छ। र यहाँ म लेखेको थिएँ टु जेनरल रिजर्भ ट्रान्सफर लेखेछ। यहाँ एडिसनल इन्फर्मेसनमा के छ? जेनरल रिजर्भ ट्रान्सफर होस् चाहे जेनरल रिजर्भ, यो एप्रोप्रिएसनमा नै हुन्छ। यहाँ के लेखिदिने? टु के लेख्छु? जेनरल रिजर्भ। जति दिएको छ त्यति लेखिदिनु, 10,000। यहाँ म कति लेखिदिएँ? 10,000। अब जोड घटाउ गर्नु छ त बढी कुन साइड छ? यो साइड छ बढी कि त्यो साइड छ बढी? त यो साइड कति हुन्छ? यो 15,000। यो साइड पनि कति लेख्ने? अब कतिले कमायो? जस्तो हुँदैन त के गर्ने? डिआर जोड्ने, सिआर जोड्ने। डिआर जोड्यो त कति? 15,000। सिआर जोड्यो त कति भयो? 6 2 8, 10,000 भयो नि। अब बढी डिआर छ कि सिआर? बढी डिआर छ, दुईमा लेख्ने 15 15,000। यो साइड कतिले कमायो? 5,000ले। 5,000 लेख्ने। यहाँ बाई के लेखिदिने? ब्यालेन्स सिट भइहाल्यो। यो के छ तिम्रो? प्रोफिट एन्ड लस एप्रोप्रिएसनको इक्जाम्पल सहित हिसाब। अब नेक्स्ट भिडियोमा हामी पढ्छौँ ब्यालेन्स सिट। यो थियो पार्ट 2। अब नेक्स्ट भिडियोमा पढ्छौँ ब्यालेन्स सिट। आजको लागि यति नै रहन।